ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
यहाँहरूको रक्षा र कल्याण गरून्। आज मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी 2025 को लागि वार्षिक राशिफल अनुसार जति पनि कर्कट राशिमा जन्म लिनुभएको छ, कर्कट राशिका व्यक्तित्वहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु आदि देश विदेश लेखुन लिएर शुभ कर्म शुभ कार्यहरू देखुन लिएर वास्तविक रियल जीवन 2025 को लागि कस्तो रहन्छ यसका बारेमा आज हामी विशेष रूपमा जानकारी लिनेछौँ। धेरै व्यक्तिहरूको जिज्ञासा छ, 6 महिना अगाडि नै यो राशिफल कसरी आयो, कहाँबाट आयो भन्ने कुराहरू हुन धेरैले कमेन्ट गर्नुभएको थियो र एकजना साथीले इन्डियाबाट कल गरे, मतलब भोइस म्यासेज गरेर वाट्सएपमा गाली गर्नुभएको थियो। त्यो गाली उहाँलाई नै फर्कनेछ। र राशिफल कसरी आयो भन्नुहुन्छ भने राशिफल कुण्डलीमा आधारित गरिन्छ। 2025 का ग्रहहरू के कस्ता छन् त्यसको बारेमा हेरेर तपाईँको देवगुरु बृहस्पति, राहु, केतु, शनि कुन कुन भावमा रहनेछन्, अन्य ग्रहहरू कुन कुन भावमा रहनेछन्, कुन कुन भावमा दृष्टि रहेको छ र यसका कारणले हामीले राशिफल निर्माण गर्छौँ। र यदि राशिफल कसरी आयो, कसरी बनाइयो भन्ने कुनैको जिज्ञासा छ भने भेट्न सक्नुहुन्छ। म तपाईँलाई प्रुफ देखाउँछु कसरी बन्छ राशिफल, कसरी राशिफल तयार पारिन्छ 2025 को बारेमा, यसका बारेमा म तपाईँलाई जानकारी दिनेछु। र आउनुहोस्, आज हामी नयाँ साल 2025 को सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना म टक्राउँदै 33 कोटी देवताहरूको कृपा तपाईँहरूलाई रहोस् भनेर 2020, 21, 22, 23, 24 जसरी बिते पनि 2025 को लागि सुख शान्ति समृद्धिसँग बितोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्न चाहन्छु। र सबैभन्दा पहिला आज हामीले कर्कट राशिको मैले मेष राशि, वृष राशि, मिथुन राशिको राशिफल राखिसकेको थिएँ भने आज मैले यसमा चाहिँ तपाईँको लागि कर्कट राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। कर्कट राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्षमा तपाईँको लागि शुभ वर्ष नै देखिएको छ। यो वर्ष मेहनतको आधारमा तपाईँले अत्याधिक शुभ रिजल्टहरू र शुभ फलको प्राप्ति र सफलता हात पार्नमा सक्सेस हुन सक्नुहुन्छ। तपाईँले आफ्नो लक्ष्यलाई दिमागमा राखेर कुनै पनि निर्णय गरेर अगाडि बढ्दा सन् 2025 को भविष्यवाणी सुरुदेखि नै मेसम्ममा देवगुरु बृहस्पति तपाईँको आयभावमा गोचर गर्नेछन्, जसले गर्दाखेरि तपाईँको लागि त्यो मेसम्ममा जनवरी, फरवरी, मार्च, अप्रेल, मे यी 5 महिनासम्ममा देवगुरु बृहस्पति आयभावमा रहेर तपाईँको गोचर गर्दाखेरि अत्याधिक सफलता अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, सन्तानको विवाह, प्रेम जीवनमा, वैवाहिक जीवनमा सबै क्षेत्रमा तपाईँको लागि शुभ रहनेछ। कला सङ्गीत क्षेत्रहरूमा, बुद्धि विवेकका क्षेत्रमा पनि शुभ रहनेछ। देवगुरु बृहस्पति 11औं भावमा गोचर गर्ने भएको कारणले यो वर्ष तपाईँको लागि जीवनमा खुसी, दाम्पत्य जीवनमा सुखद र समृद्धि छाउनेछन् भने आफ्नो पार्टनरसिपसँगको सम्बन्ध पनि अत्यन्तै रमणीय र अत्यन्त राम्रो रहनेछ कर्कट राशिका व्यक्तिलाई र शुभ सुख शान्तिसँग बित्नेछ र नयाँ खुसीको स्वागतले तपाईँले खुसीहरू धेरै प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको प्रेम जीवनमा रोमान्सको साथ स्पर्श हुनेछ भने घरमा सुख शान्ति समृद्धिका वृद्धिहरू पनि बन्नेछन्। शुभ कार्य, मङ्गलिक कार्य र बलभन्दा बुद्धिले कार्यहरू गरेर सफल भइने देखिएका छन्। यस्तो अवस्थामा आर्थिक स्थिति, आम्दानीका स्रोतहरू निकै सिर्जना हुनेछन्। कई स्रोत साधनबाट देश विदेशबाट धन सम्पत्ति आर्जन गर्ने अवसरहरू प्राप्ति हुनेछ। आम्दानीमा वृद्धि हुनेछ। कुनै पनि कमी कमजोरीहरू, ऋण लिएर कारोबार गर्नुपर्ने अवस्था देखिँदैन। विद्यार्थीहरूका लागि शिक्षाको क्षेत्रमा फाइदा हुनेछ भने यदि तपाईँले कुनै पनि परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने यो वर्ष तपाईँको लागि धेरै राम्रो परिणाम, सुफलको प्राप्ति हुने, आफ्ना लक्ष्यहरू प्राप्त गर्न सकिने, तर मेहनत चाहिँ निरन्तर जारी रहनेछ। मेहनतको भरमा काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। उच्च शिक्षाका लागि आफ्नो देश बाहिर पढ्न जानेहरूका लागि पनि, कर्कट राशिका लागि नयाँ कोर्स गर्नेहरूका लागि IT, engineer, doctor, civil engineer, रिसर्चका क्षेत्रबाट तपाईँको लागि शिक्षा क्षेत्रमा अद्भुत सफलता प्राप्ति गर्ने वर्ष 2025 को लागि रहेको छ। निकै भाग्यशाली रहनेछ र विस्तार रूपमा व्यापार व्यवसायका लागि पनि राम्रो रहनेछ। व्यापारलाई तपाईँले चम्काउन सक्नुहुन्छ।
प्रयास गर्दा सफलता अत्याधिक मिल्नेछ। स्वास्थ्यको विषय पनि तपाईँको लागि निकै राम्रो रहनेछ। 2025 को वर्षमा शनि तपाईँको नवौं घरमा गोचर गर्नेछन्, जसका कारणले साथीभाइसँग तपाईँको लागि प्रेमता बढेर जानेछ। शनि न्यायका ग्रह हुन्। देश विदेशको भ्रमण अवश्य नै जुडेको छ। 2025मा वैवाहिक जीवन आपसी प्रेमको समानता बढेर कर्कट राशिका व्यक्तित्वहरूका लागि जानेछ। जीवनसाथीले तपाईँलाई हरेक पलमा साथ दिनेछन्। विवाहित र अभावित व्यक्तिहरूका लागि जीवनमा विवाहको लागि जो अभावित हुनुहुन्छ उहाँहरूलाई विवाहको घोषणा पूर्ण हुनेछ, विवाह गर्ने अवसर प्राप्ति हुनेछ र यसमा चाहिँ तपाईँको लागि घरमा शुभ कार्य, मङ्गलिक कार्यहरूका प्राप्ति हुनेछन्। लभ बर्ड्सकाहरूका लागि जो लभ रिलेसनमा हुनुहुन्छ उहाँहरूलाई पनि एकार्काप्रतिको मायामा अत्यन्त गहिरो डिपमा डुब्ने योगहरू रहेका छन्। व्यापार जगतबाट कर्कट राशिका व्यक्तिले नाम, दाम, इज्जत, लाभदायक शुभ साबितको योगहरू छ, जसले तपाईँको व्यापार व्यवसायमा अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। 2025 को भविष्यवाणीमा राम्रो धन आर्जन हुनेछ भने आम्दानीका निरन्तर यो वर्षको लागि अत्यन्त शुभ रहेको छ, उपयुक्त समय रहेको छ, जसका कारणले तपाईँको लागि यो वर्ष तपाईँले धन आर्जन गर्नमा, विभिन्न ठाउँमा इन्भेस्ट गर्नमा, बाहिरी स्रोत साधनबाट धन आर्जन गर्न उपयुक्त समय रहेको कारणले यस अवधिमा सवारी साधन, घरको काममा अलिकति बढी पैसा खर्च गरिने अवस्था पनि कर्कट राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्षमा देखिएको छ र आफ्नो खर्चको बारेमा अलिकति होसियार भएर खर्च गर्नु अगाडि अलिकति समाधान तरिकाले बुझेर गर्नुभयो भने धेरै राम्रो हुन्छ, तपाईँले आत्तिनु पर्दैन। यसै गरी पिकनिक पार्टी तपाईँको लागि 2025मा राहु अष्टम भावमा र यसै गरी केतु द्वितीय भावमा तपाईँको लागि गोचर गर्नेछन्। यो ग्रहको अवस्थाले तपाईँलाई केही नकारात्मक प्रभाव र असर पुर्याउन सक्ने सम्भावना देखिएको छ। जीवनमा यदि अगाडि बढ्न चाहनुहुन्छ भने राहु केतु जस्ता ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो फलको प्राप्ति हुनेछ। यसले पनि तपाईँको लागि अलिकति बढी खर्च गराइदिने र तपाईँको लागि कमाइरहेको पैसा बचत गर्न गाह्रो हुने यी स्थितिहरूको सिर्जना गर्न सक्छ र बचतका नाममा केही थप्न तपाईँको लागि अलिकति ध्यान, योगा, बुद्धिको प्रयोग गरेर कामहरू गर्नुहोला, केही इन्भेस्ट गर्दाखेरि विचार गर्नुहोला। तर सेयर बजारसँग तपाईँको कुनै आकर्षण योजनाहरू लगानी नगरेको राम्रो हुन्छ। अर्को कुरामा यस अवधिमा गरेका लगानीहरू तपाईँको लागि केही घाटाको सौदा पनि साबित हुन सक्छ। तपाईँले आफ्नो पैसा र यसै गरी धेरै सोचेर खर्च गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो विगत व्यक्तिगत सम्बन्धमा केही उतार चढावहरू देख्न सक्नुहुन्छ। 2025 को अन्तिम महिना तपाईँको लागि जीवनको सबैभन्दा कठिन अवस्था 2025 डिसेम्बरमा हुन सक्ने योगहरू छन्। दाम्पत्य जीवनमा केही मतभेदहरू, बाधाहरू, अवरोधहरू, एकार्काको भावनालाई नबुझ्ने अप्ठ्यारो परिस्थितिहरू, केही मनमुटाव, तितो र अमिलोपनहरू आउन सक्ने, दुवै पक्षबाट यसलाई पहल गर्नुपर्ने र यसको हल गर्नुतिर लाग्नुपर्छ। समग्रमा यो वर्ष 2025 को वर्ष जति पनि कर्कट राशिका व्यक्तित्व हुनुहुन्छ यहाँहरूका लागि केही रोलर कोस्टर जस्तै हुने देखिएको छ। र अब कर्कट राशिका व्यक्तित्वहरूका लागि यदि सफलता शिक्षा क्षेत्रमा के गर्ने भन्ने सफलताका लागि प्रत्येक भगवान शिवको आराधना गर्ने, गङ्गाजलले अभिषेक गराइदिने, यसो गर्दा तपाईँको करियरमा प्रगति हुनेछ। र के नगर्ने, कार्यस्थलमा झगडा नगर्ने। अब हामीले वास्तविक रियल जीवनतिर जानेछौँ। कर्कट राशिका व्यक्तित्वहरूका लागि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीमा जानेछौँ। कर्कट राशिको व्यक्तिहरूका लागि पहिला आर्थिक पक्षमा मैले कुरा गर्नेछु, धन सम्पत्ति। अब धन सम्पत्तिको बारेमा कर्कट राशिका व्यक्तिलाई कुरा गर्ने हो भने यो वर्ष तपाईँको लागि 2025 को वर्षमा आफ्नो जीवनमा धेरै उतार चढावहरू तपाईँले प्रत्यक्ष रूपमा आफूले भोग गर्नुहुनेछ। त्यसको अनुभूति पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले त्यो उतार चढाव देख्न सक्नुहुन्छ। 2025 को लागि यो वर्ष नराम्रो होइन, धेरै राम्रो, तर आर्थिक कारोबारका क्षेत्रमा विचार गर्नुपर्नेछ। धेरै सुनौला सुनौला अवसरहरू अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, आफ्नो पर्सनालिटी बिजनेस, व्यापारहरू, आर्थिक स्थितिहरू बलिया हुनेछन्। विभिन्न माध्यमबाट पैसा कमाउने अवसरहरू प्राप्ति हुनेछ। देवगुरु बृहस्पतिको शुभ दर्शनले तपाईँको व्यवसायमा दिन रात डबल फलको प्राप्ति हुनेछ। यस अगाडि तपाईँले धन कमाउने नयाँ नयाँ तरिकाहरू सिर्जना हुनेछन्। तपाईँ स्वतन्त्र वा आशाकालिक काम मार्फत तपाईँको लागि पनि पैसा कमाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा तपाईँको लागि व्यक्तिले आर्थिक लाभ पाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै पनि व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि प्रारम्भिक अवधि यदि तपाईँको लागि लाभदायक हुने देखिन्छ। 2025 को वर्षमा यदि व्यापार व्यवसायमा केही परिस्थिति नि तपाईँको परिवर्तन हुन सक्छ। तपाईँको आर्थिक हानि हुन सक्ने सम्भावना धेरै छ। सेयर बजारमा लगानी गर्नेहरूका लागि समय खासै राम्रो नहुने भएका कारणले आर्थिक जुन सेयर मार्केटसँग सम्बन्धित त्यसमा विचार गर्नुहोला। परिवर्तन इच्छा तपाईँका लागि धेरै हुन सक्छन्।
जागिर परिवर्तनको लागि समय ठिक नहुन सक्छ। कुनै पनि प्रकारको जोखिम नलिनुहोला र आफ्नो कार्यस्थलमा लापरवाही नगर्नुहोला, अन्यथा तपाईँले आफ्नो काम गुमाउनु पर्ने हुन सक्छ। पैसाको कमीको महसुस हुन सक्छ। व्यापार व्यवसायमा सफलता पाउन निरन्तर तपाईँले मेहनत गरिरहनु पर्ने अवस्था देखिन्छ, तब मात्र सफलता मिल्न सक्छ। र 2025 को वर्षमा कर्कट राशिलाई आर्थिक कुरा गरिरहँदा आर्थिक रूपमा विशेष नतिजाहरू यो वर्ष भूमि सम्बन्धी कामबाट, होटल व्यवसायसँग सम्बन्धित घर किन्ने बेच्ने, साझेदारी बनाउनुका साटा आफ्नै व्यापार व्यवसायबाट तपाईँले अत्याधिक लाभ उठाउन सक्नुहुन्छ। व्यापारमा राम्रो लाभको आशा गर्न सक्नुहुन्छ, किनकि यो समय तपाईँको लागि आर्थिक पक्ष बलियो रहनेछ। यसबाट तपाईँको लाभ पनि प्राप्ति हुनेछ र धन आउने धेरै बाटाहरू देखिएका छन्, साथमा खर्चका बाटाहरू पनि थुप्रै देखिएका छन्। सम्भव छ यो समयमा पैसाको मामिलामा अनावश्यक खर्च नगर्नु, कसैबाट ऋण नलिनु र ऋण तिर्न सफल हुनुहुनेछ, तर धेरै आफूले चाहिँदो खर्च नगर्नुहोला। काम, पेसा, व्यापार व्यवसायको सन्दर्भमा तपाईँको लागि औसत रहने देखिन्छ। आर्थिक स्थितिको समस्याको सामना गर्नुपर्ने चिन्ताको विषय देखाएको छ। आफ्नो स्वास्थ्यसँग सम्बन्धित मामिलाहरूमा तपाईँको धेरै बाधाहरू, अवरोधहरू, कुनै पनि कामबाट लाभ नमिल्न सक्छ। कुनै पनि ठुलो लगानीमा रुचि राख्नु तपाईँको लागि त्यति राम्रो हुने छैन। फेरि पनि अनुकूल नभएका कारणले विचारहरूमा तपाईँले मनन गर्नु राम्रो हुनेछ। र 2025 को वर्षमा केही सुस्त गतिबाट तपाईँको आर्थिक स्थिति र परिस्थिति दुवै जीवन परिवर्तन हुने र खर्चमा केही सीमित रहने योगहरू छन्। काममा तपाईँको बुद्धिको सोच र आत्मविश्वासको साथ गर्नुभयो भने जीवन तपाईँको लागि सफल बन्नेछ। भाग्यले पनि साथ दिनेछ। ढिलो हुन सक्छ तर निश्चित रूपमा सफलका रूपमा तपाईँको पहिचान हुन सक्छ। वाद विवाद, अभिभावक प्राप्त यस विषयमा तपाईँको लागि टाढा बस्नु राम्रो हुनेछ। पेसामा इमान्दारिता भएर काम गर्नु र इमान्दारीको बलमा सफलताको शिखरमा पुग्न सक्नुहुन्छ। कानुन विरुद्ध गएर कार्यहरू नगर्नुहोला। यो समयमा केही गोप्य शत्रुहरू तपाईँका बाधा पुर्याउन सक्छन्, त्यसैले यो वर्ष तपाईँको लागि कसैलाई विश्वास नगर्नु राम्रो हुनेछ। मनको भावना कसैलाई नबताउनु र विशेष गरी तपाईँको व्यापार व्यवसायसँग सम्बन्धित कुनै पनि सम्झौताका जानकारी कसैलाई पनि नदिनु यो समयमा तपाईँको लागि राम्रो हुन्छ, नत्र घाटा बेर्नुपर्ने अवस्था हुन सक्छ। कर्कट राशि 2025 को वर्षमा हामीले अब स्वास्थ्यको विषयमा मैले कुरा गर्छु, किनकि स्वास्थ्यको विषयमा यो वर्ष केही मध्यम उतार चढावहरूका वर्ष रहेका छन् 2025 को लागि। सुरुवातमा तपाईँको स्वास्थ्य एकदमै राम्रो भएर ऊर्जा आँटसँग अगाडि बढ्न सक्नुहुन्छ, फिटनेस रहन सक्नुहुन्छ। तपाईँले प्रतिदिन योगा, ध्यान, मेडिटेसन जस्ता कुरालाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यप्रति अलिकति सचेत रहनुपर्नेछ। आफूलाई फिटफाट राख्न नयाँ तरिकाको सोच विचार गर्नुपर्छ र यिनीहरूमा लागू पनि आफूले दैनिक व्यायाम, योगा, मेडिटेसनलाई प्राथमिकता दिनुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ र समस्याहरू केही हदसम्म कम भएर पनि जान्छन्। र यसै गरी स्वास्थ्य सम्बन्धमा यो वर्ष हामीले धेरै नै शुभ देखिएका छौँ, तर अन्त 2025 को सुरुवात तपाईँको लागि राम्रो छ भने वर्षको मध्य भागमा गएर स्वास्थ्यलाई अलिकति प्रभाव, केही समस्याहरू नआउलान् भन्न सकिँदैन र अलिकति खुकुलो देखिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट यो वर्ष तपाईँको लागि लगभग मे जुन पछिको समयमा दोहोरो अवस्थामा यो वर्ष केही न केही तपाईँको लागि समस्या बिना आफ्नो स्वास्थ्य पुरा आनन्द लिने छन् भने सुरुवातको समय, पछिको समयमा अलिकति तनाव, केही बाधाहरू, अवरोधहरू, शारीरिक मानसिक रूपमा अलिकति कमजोर र अक्रोसर यो वर्ष तपाईँको लागि केही कष्टदायक पनि हुन सक्छ। कर्कट राशिका महिलाहरूलाई स्वास्थ्यप्रति अलिकति बढी सचेत रहनुपर्नेछ। फिटनेस सेन्टर, योग क्लब, जिम आदिको तपाईँको लागि सामेल हुनुभयो भने या दैनिक रूपमा पैदल यात्रा या तपाईँको दौड आदि गर्नाले पनि राम्रो हुनेछ स्वास्थ्यप्रति। र अर्को कुरा, यस राशिका जति पनि ज्येष्ठ नागरिकताहरू हुनुहुन्छ उहाँहरूले अलिकति बढी ध्यान दिनुपर्नेछ। जोर्नी दुख्ने, ग्यास, अपच, पेटको समस्या, चिसो, रुगाखोकी गुनासोमा बदलिन सक्छ। यस कारणले स्वास्थ्यको बारेमा खानपिनमा विशेष ख्याल गर्नुपर्नेछ। नियमित रूपमा चेकअप गराउनु राम्रो हुनेछ। स्वास्थ्य सम्बन्धी कुनै पनि प्रकारको व्यवस्थापन यदि तपाईँले लापरवाही गर्नुभयो भने ठुलो समस्यामा पर्न सक्नुहुन्छ। त्यस कारणले नियमित रूपमा चेकअप गराउनुहोला र ध्यान दिनुहोला र कुनै पनि प्रकारको समस्याको व्यवस्थापन गर्नु हुँदैन। अलिकति तपाईँलाई कुनै समस्या देखिएमा तुरन्त तपाईँले डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ। यो वर्षको मध्यभागमा स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिएको छ। 2025 को वर्षमा तपाईँलाई थकानले भरिपूर्ण रहनेछ कर्कट राशिलाई। यसमा तपाईँको कामको दबावका कारणले तपाईँलाई तनावको महसुस हुन सक्छ। तपाईँको व्यक्तिगत जीवनमा पनि तनावको स्थिति सिर्जना हुन सक्छ, स्वास्थ्यलाई असर गर्न सक्छ। त्यस कारणले धेरै रिसाउने, आवेशमा आउने, सानो सानो कुरामा झड्कने यो स्वास्थ्यका लागि सबैभन्दा ठुलो समस्याको कारण हो र धेरै सोच्ने बानी पनि तपाईँको लागि हानिकार हुन सक्छ। त्यो बानीलाई पनि त्याग गरेर अगाडि बढ्नुपर्छ। मानसिक स्वास्थ्यलाई पनि असर गर्न सक्छ। तपाईँको जीवनशैली, योग, ध्यान समावेश गर्नु राम्रो हुनेछ। तपाईँलाई तपाईँको जीवनमा नकारात्मक परिस्थितिसँग लड्न र यसै गरी तपाईँको लागि समझ दिने योगहरू रहेका छन्। सजिलै सजिलैसँग तपाईँको स्थिति नियन्त्रण गर्न सक्षम हुनुहुनेछ। योगले हरेक व्यक्तिलाई राम्रो बन्न र जीवनमा राम्रो प्रेरित गर्न तपाईँको यदि तपाईँका काम, व्यक्तिगत जीवन, तपाईँको लागि तपाईँले योगदान आफ्नो जीवनमा महत्त्वपूर्ण स्थानहरू दिनुपर्छ। यसबाट तपाईँ अफिसको काममा पनि तपाईँ तनावसँग लड्न सफल हुनुहुनेछ। यो वर्षको अन्तिम महिनामा तपाईँको स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ। बाटो काट्दा वा सवारी साधन चलाउँदा होसियार हुनुपर्ने अवस्था पनि स्वास्थ्यको विषयमा देखिन्छ। चोटपटक लाग्ने सम्भावना धेरै छन्। आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिएर अनुशासन जीवनशैलीलाई अपनाएर समस्याबाट बाहिर निस्कने कामहरू गर्नुपर्छ। स्वास्थ्यमा खानपिनमा पनि ध्यान दिनुपर्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन तपाईँको लागि प्राथमिकता हो र स्वास्थ्यको रूपमा तपाईँ फिटफाट रहन सक्नुहुन्छ। सन् 2025 को भविष्यवाणीमा स्वास्थ्यमा अलिकति त्यति राम्रो छैन, जस कारणले स्वास्थ्यलाई राम्रो बनाउन सकियो भने स्वास्थ्यको मालिक तपाईँ आफू स्वयं बन्नुहुनेछ। र अब मैले करियरको बारेमा कुराकानी गर्नेछु, जुन बिजनेस, व्यापार, यसबारेमा कुरा गरौँ। कर्कट राशिका व्यक्तिलाई 2025 को वर्ष तपाईँको लागि अब समग्रमा हेर्ने भने सफलताको स्वाद लिँदै धेरै प्रकारका पापडहरू बेल्नुहुने देखिएका छन्। धेरै सङ्घर्ष पनि गर्नुपर्छ, धेरै रोलहरू तपाईँले अपनाउनु पर्ने हुन्छ। यसमा राम्रो नराम्रो रोलहरू पनि अपनाउनु पर्ने हुन्छ। यदि तपाईँको जागिरको खोजीमा हुनुहुन्छ भने, तपाईँको जागिर परिवर्तन गर्ने इच्छुक हुनुहुन्छ भने यो वर्षको सुरुवात तपाईँको लागि थोरै प्रतिकूल हुन सक्ने सम्भावना छ र उत्तरदायीमा यी चिजहरू तपाईँको लागि राम्रो पनि हुन सक्छ। तपाईँले पर्खनुहोस्, सही समयलाई कुर्नुहोस्, सही समयमा हात हाल्नुहोस् र कुनै राम्रो योग्य गुरुजनहरूको ज्योतिष सल्लाहहरू सुझावहरू लिएर अगाडि बढ्नुहोस्। तपाईँको यो राशिफल र तपाईँका ग्रह अनुसार फरक हुन सक्छ। व्यापारिक दृष्टिकोणले यति समय तपाईँको अनुकूल नहुन पनि सक्छ र कुनै काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिले दुःख दिन सक्छन्, कसैले फसाउन सक्छ, कसैले नराम्रो सोच्न सक्छ र मिठो बोलेर तपाईँलाई शत्रुताको भावना गर्न सक्छन्। यस कारणले सकेसम्म आफ्ना कर्मस्थान, कार्यस्थानमा आफ्ना कुराहरू नखोल्नुहोला। व्यापारिक दृष्टिकोणले यो समयमा तपाईँको लागि सफलता या केही उपलब्धिहरू यसबादी 2000 वर्षको 25मा कार्यस्थलमा केही समाधानीपूर्वक काम गर्नुपर्ने समय आएको छ। सानो गल्तीले गर्दा भोलि केही नराम्रो परिणामहरू भोग्नुपर्छ। तपाईँको लापरवाहीका कारणले जागिर गुमाउनुपर्छ। त्यसैले गर्दा कामप्रति सच्चा समर्पण भाव राखेर अगाडि बढ्नुहोला। यस समयमा तपाईँले आर्थिक सङ्कटबाट गुज्रनु पर्ने हुनसक्छ। आय स्रोतमा कमी आएको महसुस हुनेछ। तपाईँले धैर्यता गर्नुपर्छ। समय बित्नको लागि पर्खनु, केही समय तपाईँले कुर्नुपर्ने अवस्था पनि देखिन्छ र करियरमा आत्तिएर हतारिएर बिजनेसमा, व्यापारमा जस्ता ठुल्ठुला निर्णयहरू नलिएकै राम्रो कर्कट राशिका व्यक्तित्वहरूले, किनकि यो समयमा सहकर्मीहरूसँगको सम्बन्धमा, कर्मक्षेत्रमा, कार्यक्षेत्रमा, जागिरमा, व्यापारमा, व्यवसायमा केही न केही समस्याहरू नआउलान् भन्न सकिँदैन र केही विरुद्ध तपाईँको लागि सहकर्मीहरूले तपाईँको विरुद्ध षड्यन्त्रहरू रच्ने, कसरी फसाउने, कसरी खुट्टा तान्ने, यी कुराहरूको बारेमा बढी सोच्न सक्छन्। त्यसकारणले विचलित मन, तनावग्रस्त महसुस आफूलाई हुन सक्छ। सानो कुराले चित्त दुख्न सक्छ। तपाईँको व्यापार व्यवसायका क्षेत्रमा आफू असफल हुने वर्षको अन्तमा फेरि पक्षमा तपाईँको लागि देखिएको छ। अन्तमा गएर केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। तपाईँको केही काम, नयाँ काम सुरु गर्न चाहनुहुन्छ भने तपाईँको लागि सुरुवातको समय एकदमै राम्रो छ। साझेदारी काममा समस्या आउने छैन र घर को क्षेत्रमा पनि तपाईँको लागि शुभ कार्य देखिन्छन्। धन आर्जनको अवसर राम्रो देखिएको छ। वर्षको सुरुवात तुलनामा अन्तिम महिना तपाईँको लागि करियरमा भाग्यशाली रहनेछ र यसै गरी जुन नोकरीका लागि तपाईँलाई आफूले चाहिँ अलिकति कठिन समस्यालाई धैर्यताको साथ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। कुनै बाधाहरू, अवरोधहरू आयो भनेर आत्तिनु भएन, त्यसलाई चाहिँ राम्रोसँग अगाडि कोसिस गर्नु पर्यो। सबै कुरामा तपाईँको राम्रो गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको सबै परिश्रमले परिवर्तन गराउनेछ। आफ्नो करियरमा पनि तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। काम गर्नुको सट्टा आफ्नै काममा, व्यवसायमा तपाईँ अगाडि रहनुभयो भने काम गर्दा, विद्यार्थीहरूको बारेमा कुरा गर्दा यो समय तपाईँको लागि अनुकूल रहनेछ। तपाईँले कुनै पनि लगानीमा जोखिम लिन अगाडि नसर्नु होला। तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुन्छ। भाग्य तपाईँको पक्षमा रहनेछ। त्यसैले जोखिम लिनबाट जोगिएको राम्रो हुन्छ। तपाईँले कडा परिश्रमले आफ्नो कठिन समयमा उज्जवल भविष्य रूपान्तर र सफल हुने, तपाईँको करियरमा कुनै प्रकारको अल्छी हुनु हुँदैन र आलस्यको भावनाले तपाईँलाई सफलताको बाटोमा अवरोध उत्पन्न गराउन सक्छ। शिक्षा, इन्जिनियर, शिक्षिका क्षेत्रहरूमा लाग्नेहरूका लागि एकदमै राम्रो अवसरहरू कर्कट राशिका व्यक्तिलाई आइरहेको छ। ज्योतिष शास्त्रहरू, रिसर्च क्षेत्रहरू पनि निकै राम्रा छन्। यसमा करियरले राम्रो गति लिनेछ र अन्य क्षेत्रबाट सम्बन्धित तपाईँको लागि आफ्नो कर्म कार्यहरूमा सफल हुने देखिएका छन्। यो वर्ष नयाँ काम पाउने योगहरू छन्। कार्यस्थलमा तपाईँको परिवर्तनको योग बनेको छ।
2025 को वर्षमा प्रेम रिलेसनलाई कुरा गरौँ, कर्कट राशिका व्यक्तिलाई र पति पत्नी बिचमा वैवाहिक जीवन यसको बारेमा कुराकानी गर्दाखेरि यहाँहरूका लागि तितो मिठो र प्रेमले भरिपूर्ण रहेको वर्ष देखिन्छ। प्रेम रिलेसनमा यदि विवाह भएको छैन भने जो रिलेसनमा हुनुहुन्छ उहाँहरूको लागि विवाहको योग पनि जुरिरहेको छ, एकदमै शुभ देखिएको छ। सम्बन्धमा तपाईँले विशेष गरेर आफूले रिस आवेशमा नआउनुहोला, अहङ्कारमा नआउनुहोला। व्यक्तिगत जीवन प्रेम सम्बन्धमा यसले अप्ठ्यारो परिस्थिति या पिछडो हुनुपर्ने अवस्था देखाउँछ। 2025 को वर्षमा प्रेम राशिफल अनुसार यो वर्ष तपाईँको जीवनसाथीको सम्बन्धमा केही तितोपन रहन सक्ने योगहरू रहेका छन्। जीवनशैलीमा तनावपूर्ण रहन सक्छ। आफ्ना कारणले गर्दा यो वर्षलाई तपाईँले आफ्नो प्रेमलाई बुझ्ने कोसिस गर्नु पर्यो, एक दोस्रोलाई साथ दिने कोसिस गर्नु पर्यो, अन्यथा अलिकति लापरवाहीका कारणले पनि तपाईँको सम्बन्धलाई खर्चिलो बनाउन सक्छ। दाम्पत्य जीवनमा तपाईँको लागि समस्या पार्न सक्छ, खासै राम्रो नहुन सक्छ। यस कारणले दाम्पत्य जीवनमा तपाईँको लागि आफूले प्रेम भावबाट अगाडि बढ्नु पर्यो। लडाइँ झगडा वाद विवादहरू यो रणनीतिक र राणा शासनको सुरुवात गर्नु भएन। यसले झगडा, तनाव र डिप्रेसन आदि छुट्टिनु पर्ने अवस्था हुन सक्छ। एकअर्कालाई शङ्का गर्नाले पनि तपाईँको सम्बन्ध बिग्रन सक्छ। त्यसकारणले आफ्नो मायालुलाई बुझ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। एकअर्काप्रतिको भावनाको सम्मान गर्न सक्नुहुन्छ। यसको कारणले तपाईँको जीवनसाथी बिचमा कलह बढ्न सक्छ। एकअर्काप्रतिको समय निकाल्नुपर्छ, एकअर्कालाई भावना बुझेर प्रेम गर्नुपर्छ, तब मात्र भविष्यमा सफलताका योगहरू तपाईँका जीवनमा देखिएका छन्। यस राशिका व्यक्तिहरू जो लभ रिलेसनमा हुनुहुन्छ कर्कट राशिलाई, उनीहरूका लागि यो राम्रो वर्ष हो र तपाईँको लागि प्रेम विवाह गर्न चाहनेहरूका लागि यो बुबा आमासँग पनि अनुभूति प्राप्ति हुनेछ र आफ्नो घर परिवार प्यारेन्ट्ससँग तपाईँले कुरा गर्न सक्नुहुन्छ। पार्टनरको बिचमा सबै कुराहरू अभावितहरूका लागि यो विवाह प्रस्तावहरू आउन सक्ने देखिन्छन्। छनौटलाई तपाईँको पारिवारिक जीवनमा तपाईँले खुसीहरू मनाउन सक्नुहुन्छ, विवाहको बारेमा सोच्न सक्नुहुन्छ। जसको विवाह भएको छैन, जो वैवाहिक जीवनमा बाँधिनु भएको छ, उहाँहरूलाई पनि प्रेम भावबाट अगाडि बढ्दा सन्तानसँग सम्बन्धितका केही हदसम्म कम हुनेछन्। सन्तान प्राप्तिको योगहरू रहेको छ। वर्ष अवधि तपाईँका लागि केही सम्बन्धमा भूकम्प आउन सक्ने देखिएका कारणले पार्टनरलाई शङ्का गर्ने यसले ठुलो असर पार्न सक्छ। अधिकारीवादी र स्वभाव कारणले आफ्नो पार्टनरलाई समस्या पार्न सक्छ। त्यस कारणले गर्दा अनावश्यक झमेलामा नपर्नुहोला। सम्बन्धको बन्धन तोडिन सक्छ। शङ्का गर्नु सट्टा तपाईँले आफ्नो प्रेमीसँग खुलेर कुरा गर्नुभयो भने राम्रो हुन्छ। कतिपय क्षेत्रमा माया व्यक्त गर्न सकिने हुँदा आफ्नो जीवन सफल बन्न सक्छ। 2025 को अन्तमा परिवारमा खुसी अलिकति कमीको महसुस हुन सक्छ। नयाँ सम्बन्धमा बनाउँदा पुरानो सम्बन्धलाई व्यवस्थापन नगर्नुहोस् र व्यक्तिगत जीवनमा तनाव हुन सक्ने कारणले अन्तको महिना 2081 85 नै कि तपाईँको 25 जुन वर्ष छ त्यसका लागि अन्तमा गएर दिसम्बर महिनामा केही कुराहरू एकअर्काको लागि खुलेर भावनाहरू सेयर गर्नुपर्ने हुन्छ। नत्र अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा परिवर्तन आउन सक्छन्। त्यस कारणले समयलाई प्राथमिकता दिएर एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने अवस्था 2025 को वार्षिक राशिफलमा विशेष रूपमा देखिएको छ। यो समयलाई बुझ्ने कोसिस गर्नुहोस्, यो समयलाई राम्रोसँग भोग्ने कोसिस गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। किन भन्दा 2025 को वर्षमा हामीले समग्रमा हेर्दाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, नराम्रो नहोस्, राम्रो होस् भनेर अगाडि बढ्न तपाईँलाई म सल्लाह सुझाव दिने गर्दछु। किनकि यो वर्ष 2025 को वर्षमा तपाईँको लागि केही राम्रा राम्रा प्रतिफल परिणामहरू अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव।